So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईँलाई यो मेरो बाइकमा भएको GTT technology, so यसको बारेमा जानकारी गराउँछु है त। सो यो चाहिँ बाई the way हाम्रो चाहिँ टिभीएसको अपाची RTR 160 4V BS6 FI वाला मोडल है त। सो यदि तपाईँहरूसँग पनि यो बाइक छ भने चाहिँ तपाईँले यसको GTT मोड युज गर्नु भएको छ कि भएको छैन एकचोटि मलाई कमेन्ट सेक्सनमा गएर भनिदिनु होला है त। सो GTT मोड हुन्छ विशेष गरी तपाईँको चाहिँ ग्लाइड थ्रु ट्राफिक भन्ने हुन्छ है त। सो स्पेसली यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मोस्ट अफ the केसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा बाइकलाई चलाइरहन होइन, एउटा मुभमेन्टमा चलाइरहन तपाईँले चाहिँ के गर्नुपर्छ, थ्रटल दिइरहनुपर्छ है। बट यसमा चाहिँ एउटा यस्तो मोड छ GTT मोड, त्यो चाहिँ एक प्रकारको भनौँ भने क्रुज कन्ट्रोल जस्तै हुन्छ कि, जसमा चाहिँ तपाईँको बाइकले चाहिँ बिना थ्रटल पनि तपाईँको बाइक चाहिँ सरर चल्छ है त। हुन त त्यसको पनि एउटा सर्टेन लिमिट हुन्छ होइन, त्यस्तो खासै स्पिडमा त जाँदैन। बट तपाईँले चाहिँ यो GTT मोडमा पनि मजाले यो थ्रटल नदिकन सरर बाइक चलाउन सक्नुहुन्छ। सो स्पेसली यो मोड बनाउनुको मेन उद्देश्य भनेको चाहिँ तपाईँको ट्राफिकहरूतिर राम्ररी चलाउनुको लागि त। सो राइट, म तपाईँलाई अब चाहिँ एकचोटि यसको डेमो दिन्छु होइन। सो फर्स्ट अफ अल त तपाईँले बाइक स्टार्ट गर्नुहोस् है र गियरमा हाल्नुहोस्। र अब हेर्नुहोस् मेरो यहाँ फर्स्ट गियर आइसक्यो। अब मैले यहाँ थ्रटल दिँदैन है। मोस्ट अफ the बाइकमा चाहिँ तपाईँले बाइक चलाइरहन थ्रटल दिइरहनुपर्छ, बट यो हाम्रो अपाची बाइकमा चाहिँ यो I think रोनिनमा नै आउँछ, अनि RTR 200मा नै आउँछ है त। र हेर्नुहोस् मैले यहाँ क्लच लिन्छु, एक गियर हाल्छु, अब मैले बिस्तारै छोडिदिन्छु है। ल हेर्नुहोस् बाइक चाहिँ बिस्तारै फर्स्ट गियरमा छ, अहिले हाम्रो स्पिड भनेको 7मा गयो। अब मैले थ्रटल लिएको छैन है, अब फेरि म क्लच 2 गियर हानिदिन्छु। ल हेर्नुहोस् 2 गियरमा बाइक गइरह्यो। GTT मोड यो चाहिँ बिस्तारै ट्राफिकहरूतिर होइन तपाईँले थ्रटल लिइरहनु पर्दैन, गियर चेन्ज गरिरहनु पर्दैन कि, त्यही भएर यो चाहिँ एउटा कम्पनीले दिएको निकै राम्रो फिचर हो। र अर्को भनेको चट्ट हावा खान पनि पाइन्छ होइन सर। र अब हेर्नु 2 गियरमा गइरहेछ, अब म फेरि 3 गियरमा गइदिन्छु। ल हेर्नुहोस् बाइक चाहिँ कुनै पनि झट्का नलिकन सरर गइरहेछ। अब एउटा कुरा चाहिँ के छ भन्दा तपाईँले गियर चेन्ज गर्दा चाहिँ क्लच चाहिँ अलिक बिस्तारै छोड्नुपर्छ है। र 3 गियरमा 20को स्पिडमा गइरहेछ, अब म फेरि छोडिदिन्छु बिस्तारै 4 गियर। ल हेर्नुहोस् 4 गियरमा हाम्रो बाइक चाहिँ अहिले 25को स्पिडमा गइरहेछ है। ल हेर्नु मैले अहिलेसम्म थ्रटलमा हात पनि लगाएको छैन है। सो यो चाहिँ ग्लाइड थ्रु ट्राफिक है। त मजाले यसरी चाहिँ तपाईँले ट्राफिकमा यो जुन थ्रटल लिइरहनु पर्ने, गियर चेन्ज गरिरहनु पर्ने एउटा समस्याबाट चाहिँ मुक्त हुन्छ क्या। प्लस तपाईँ चट्ट होइन यसो आनन्दको मौसममा हावा खाँदै हिँड्न मन लाग्छ भने नि यो टेक्नोलोजी युज गर्न सक्नुहुन्छ। अब म 4 गियर भयो अहिले, अब म 5 गियरमा हिँड्छु है। ल 5 गियर, ल हेर्नुहोस् अहिलेसम्म पनि बाइकमा चाहिँ कुनै पनि तपाईँको जर्क झट्का केही आएको छैन र बाइक चाहिँ हाम्रो अहिले लगभग लगभग 29मा चलिरहेको छ है त। सो देख्नुभयो होला 31 पनि पुग्यो। सो यसरी चाहिँ तपाईँले आफ्नो बाइकमा भएको GTT मोडको चाहिँ बेनिफिट लिन सक्नुहुन्छ। सो यदि तपाईँहरूसँग पनि टिभीएसको अपाची RTR 160, RTR 200 नयाँ BS6 वाला है, अनि त्यसपछि टिभीएसको रोनिन छ भने चाहिँ तपाईँले आफ्नो बाइकमा भएको GTT मोडको चाहिँ बेनिफिट लिन सक्नुहुन्छ है त। सो देख्नुभयो होला 5 गियरमा चलिरहेको छ बाइकले, अहिलेसम्म एउटा नक पनि गरेको छैन, केही इन्जिन स्ट्रेच पनि भएको छैन, एकदम स्मुथसँग तपाईँको बाइक चाहिँ गइरहेछ क्या। सो 30, 31को स्पिडमा गइरहेछ। बाइ the way अहिले चाहिँ म टप स्पिडमा गइरहेको छु है। सो यसरी चाहिँ तपाईँले आफ्नो बाइकमा GTT मोड युज गर्न सक्नुहुन्छ। थ्रटल लिएकै छैन कि मैले। अब यसको बेनिफिट के छ, चट्ट भ्यू हेर्दै होइन आनन्दसँग तपाईँ चाहिँ इन्जोय गर्दै बाइकको मजा लिन सक्नुहुन्छ। चट्ट गर्मीमा होइन हावा खाँदै यसरी हिँड्न सक्नुहुन्छ। त्यो तपाईँले एउटा टेन्सन चाहिँ के छैन कि अब यो थ्रटल लिइरहने होइन, गियर चेन्ज गरिरहनु पर्ने जुन एउटा झन्झट हुन्छ नि, अब त्योबाट चाहिँ मुक्त भयो कि। यो भनेको चाहिँ तपाईँको चाहिँ के अरे क्रुज कन्ट्रोल जस्तै हो। अब यसको डिसएडभान्टेज भनेको के छ भन्दाखेरि यसको चाहिँ तपाईँको चाहिँ त्यही हो, लगभग म्याक्सिमम् भनेको अहिले 30मा गइरहेको, 31मा गइरहेको छ नि, यसको स्पिड चाहिँ यत्तिकै हो कि, योभन्दा बढी चाहिँ जाँदैन है तपाईँको चाहिँ देख्नुभयो होला। र यसरी चाहिँ तपाईँको क्लचहरूलाई कुनै पनि केही असर पर्दैन है। यो कम्पनीले दिएको एउटा हाम्रो फिचर हो, निकै नै गजबको फिचर लाग्छ कि मलाई चाहिँ। ल देख्नुभयो, ल हेर्नुहोस् म चाहिँ अहिले कति भयो उहाँबाट यहाँ आइसक्यो, तपाईँले एकचोटि पनि थ्रटल लिएको छैन कि, मजाले मैले चाहिँ होइन यसरी मात्र ह्यान्डल ब्यालेन्स मात्र गरेको छु क्या, देख्नुभयो होला नि, यो हातको टुप्पाले मात्र ब्यालेन्स गरेको छु क्या। ल हेर्नु न मैले गियर चलाएको छु न ब्रेक चलाएको छु होइन, मजाले तपाईँको चाहिँ बाइक चाहिँ GTT मोडमा चाहिँ गइरहेको छ है त। ल हेर्नु, ल एकचोटि यहाँ बच्चा आयो, ल अगेन छोडिदिउँ। ल यसरी अब तपाईँले चाहिँ बाइकमा अब थ्रटललाई कन्ट्रोल लिन मन छ भने तपाईँले फेरि हल्का क्लच लिनुहोस्, अनि त्यसपछि अनि स्पिडलाई कन्ट्रोल गर्नु, गियर घटाएर चाहिँ फेरि एक गियरबाट सुरु गर्नु, एक दुई गियरबाट सुरु गर्नु है। एक्कासी तपाईँको 30 गियरमा चलाउँदा थ्रटल लिँदा फेरि इन्जिन ब्रेकहरू पनि हुनसक्छ कि है। अब ल हेर्नुहोस्, so this is how you can enjoy your TVS Apache RTR 160 bike. र I think मलाई चाहिँ यो फिचर चाहिँ सबै बाइकहरूमा दिनुपर्छ जस्तो लाग्छ कि, निकै नै मजाको फिचर। ल हेर्नु हावा खाँदै सरर हिँड्न पाइन्छ है। So this is the GTT mode glide through traffic है त। सो कस्तो लाग्यो तपाईँलाई आजको हाम्रो इन्फर्मेटिभ भिडियो? यदि मन परेमा प्लिज लाइक गरिदिनु होला र वन्स अगेन आजको भिडियोबाट भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै म चाहिँ बिदा लिन चाहन्छु। बाई।